अनलाइन जमानामा यहाँहरू सम्पूर्णलाई स्वागत छ। आज भने मैले कृषि यान्त्रिकरण, यो मेरो पछाडि तपाईँले देखिराख्नु भएको होला, यो चाहिँ तपाईँको मिनि टिलर भन्छ यसलाई। र मिनि टिलरको बारेमा मैले भिडियोहरू थुप्रै नै मैले योभन्दा अगाडि पनि बनाएर युट्युबमा राखिसकेको छु र त्यसमा तपाईँहरूले धेरै प्रतिक्रियाहरू पनि दिनुभएको छ। त्यसै अनुरूप आज मैले यो भिडियो बनाउन गइरहेको छु। जोडिएर रहनुहोला, भिडियोमा जोडिएर रहनुहोला भन्न चाहन्छु। र यदि तपाईँ मेरो यस च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरेर पनि जोडिनुहोला। आगामी दिनमा यस्तै यस्तै भिडियोहरू म अवश्य पनि तपाईँहरू समक्ष लिएर आउने नै छु भन्न चाहन्छु। र आज चाहिँ विशेष गरेर यो मिनि टिलरले खेत कसरी हिल्याउन सकिन्छ भन्ने विषयमा म तपाईँलाई सम्पूर्ण जानकारी दिनेछु। र खेत हिल्याउँदाखेरि मिनि टिलरमा लाग्ने हलो कस्तो खालको हलो प्रयोग हुन्छ, कसरी हिल्याउने, म तपाईँलाई थोरै हिल्याएर यो जोतेको पनि देखाउने छु। भिडियोमा जोडिएर रहनुहोला। र थोरै मैले यो मिनि टिलरको विषयमा तपाईँलाई देखाउन चाहेँ, हेर्नुहोला भन्न चाहन्छु। र त्यस्तै गरेर यो चाहिँ मिनि टिलर भयो। अहिले अब एकदमै हिलै हिलो भएको छ होइन, अब यहाँ माथिदेखि हिल्याउँदै आएको हो यो। र यो चाहिँ 7 हर्स पावरको हो, 7 HP को भन्छ यसलाई। 7 हर्स पावरको मिनि टिलर। यसमा लाग्ने हिल्याउने हलो चाहिँ यस्तो हुन्छ। तपाईँहरूलाई पनि थाहा होला, अब कतिले त युज पनि गर्नुभयो होला। अब यसरी हिलोहरू टाँसिने गर्छ, यस्तोलाई हिलो भन्नाले पनि यस्तो झारहरू टाँसिने गर्छ, यस्तोलाई चाहिँ फालिराख्नु पर्ने हुन्छ। कति नरम झारहरू चाहिँ यसैले काटिदिने पनि गर्छ भने अलिकति काट्न नसक्ने झारहरू चाहिँ यस्तोमा अड्किने गर्छ र यो फालिदिने गर्छ, अलिक सहज हुन्छ। र यसरी यसलाई चाहिँ अब यसको प्राय प्राय त सबैलाई थाहा नै होला होइन, यसको सिस्टमहरू कस्तो हुन्छ भन्ने। अब यो चाहिँ यसको रेस हो है, यो चाहिँ कुदाउँदाखेरि यसले रेस दिने, कतिको छिटो कुदाउने भन्ने चाहिँ यो यसैले कन्ट्रोल गर्न सकिन्छ। र यतापट्टि यो दायाँपट्टि रहेको यो चाहिँ क्लच हो, क्लच ब्रेक पनि यसैले काम गर्छ। यो तान्नुभयो भने कुदिरहेको पनि ब्रेक लाग्छ र त्यस पछाडि गियर चेन्ज गर्नलाई पनि यो क्लच तानेर गर्नुपर्ने हुन्छ। गियर चाहिँ यसको यहाँ हुन्छ भने यसको सेन्टरमा छ अहिले न्युट्रलमा, अगाडि 2 हुन्छ भने पछाडि चाहिँ 1 नम्बर हुन्छ। जस्तै यस्तो गरियो भने 1 नम्बर लाग्यो, अब यो सेन्टरमा ल्यायो भने न्युट्रल भयो र अगाडि लानुभयो भने त्यो चाहिँ 2 नम्बर गियर लाग्छ। र यता दायाँपट्टि रहेको चाहिँ यो चाहिँ ब्याक हो, ब्याकको लागि चाहिँ तपाईँले यो तानेर ब्याक गियर लगाउन सक्नुहुनेछ। र त्यस्तै गरेर यसको चाहिँ फ्युल ट्याङ्कको कुरा गर्नुहुन्छ भने 3 लिटरको ट्याङ्क हुन्छ है। अनि अब यसको यो एयर फिल्टर एडजस्ट यता भयो भने त्यस्तो हुन्छ। यसको गियर आइल चाहिँ यहाँनिरबाट युज हुन्छ। अहिले हिलो हिलो छ, देखिँदैन होला। र मोबिल चाहिँ यहाँबाट योबाट खोलेर मोबिल यहाँदेखि युज हुन्छ र स्टार्ट गर्ने यो भइहाल्यो। अहिले म तपाईँलाई स्टार्ट गरेर यसको जोतेर पनि देखाउँछु। र हिल्याउने हलो चाहिँ यस्तो हुन्छ है, रोपाइँ गराउने हिल्याउने दायाँ भनौँ न नर्मल्ली। र यतापट्टि पछाडिपट्टिको भाग चाहिँ यो चाहिँ कतिको गहिरो जोत्ने यसले मेन्टेन गर्छ। यसको पुवालहरू हुन्छ नि, यसैले एडजस्ट गरेर जोत्न सकिन्छ भन्न चाहन्छु। र अब भने म तपाईँलाई स्टार्ट गरेर कसरी हिल्याउने कसरी जोत्ने भन्ने विषयमा देखाउनेछु। भिडियोमा जोडिएर रहनुहोला।
दर्शकवृन्द, तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र तपाईँहरूलाई कस्तो खालको समस्याहरू मिनि टिलरमा आइरहेको छ त्यो पनि कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। भिडियोमा जोडिएर रहनुहोला, युट्युब च्यानलमा जोडिएर रहनुहोला, सब्सक्राइब गरेर जोडिनु होला, जति सक्दो सेयर पनि गरिदिनु होला भन्न चाहन्छु र म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, नमस्ते।